काठमाडौंमा अन्तराष्ट्रिय ओपन इन्टरनेशनल ग्राण्डमास्टर चेस प्रतियोगिता शुरु भएको हो। स्विस लिग अनुसार चलेको प्रतियोगितामा भारत, रसिया लगायतका विभिन्न 16 भन्दा बढी देशका एक सय 90 जना ग्राण्डमास्टर सहितको टोलीहरू सहभागी भएको होमल्याण्ड स्पोर्ट्स क्लबका अध्यक्ष प्रकाश अधिकारीले बताउनुभयो। प्रतियोगितामा ६ वर्षदेखि ६४ वर्षसम्मको दृष्टिविहीन खेलाडीहरू समेत सहभागी भएको अध्यक्ष अधिकारीले बताउनुभयो।
नेपालमै पहिलोचोटि हो यो। नेपालमा यति ठुलो ग्रान्ड मास्टर चेस ओपन tournament हुन्छ भनेर सायदै कमैले आकलन गरेका थिए। हामीसँग 9जना ग्रान्ड मास्टर हुनुहुन्छ, रसियादेखि इन्डियाको र विभिन्न देशका र 16 राष्ट्रहरू हाम्रो यस टुर्नामेन्टमा सहभागी छन्। टोटल खेलाडी हाम्रो एक सय 90 जनाको हाराहारी छ।
वैशाख ४ गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आज ३ चरणको प्रतिस्पर्धा सम्पन्न भएको हो। कुल १० लाख रुपैयाँ पुरस्कार राशि रहेको प्रतियोगिताले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगेको आयोजकको विश्वास छ। चेस खेलाडीहरूलाई इन्टरनेसनल मास्टर तथा ग्रान्ड मास्टर बन्न आवश्यक नर्म सर्टिफिकेट प्राप्तिका लागि प्राविधिक हिसाबले यो खेल विश्व चेस जगतले नै महत्त्वपूर्ण रूपमा लिएको छ।